समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल असार 30 गते शनिबार, इस्वी सम्वत सन् 2018 जुलाई 14 तारिक, नेपाल सम्वत 1138 विरोधकृत संवत्सर उत्तरायण ग्रीष्म ऋतु, वैशाख 1940 असार कृष्ण पक्ष प्रतिपदा तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि लेखिदिनुहोला। खास गरी हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। अनि तपाईँको गाउँठाउँमा कुनै खालको समस्या परेको छ कसैलाई या तपाईँलाई परेको छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ 9856032486मा। यदि तपाईँसँग केही प्रतिभा छ भने पनि तपाईँले 9856032486मा सम्पर्क गर्न सक्नुहुनेछ। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। अल्छी गर्ने बानीले महत्त्वपूर्ण कामहरू सम्पादन गर्न मुस्किल हुनेछ। समयको ख्याल नगर्दा परिस्थितिले नसोचेको बाटो लिन सक्छ, ध्यान दिनुहोला। आर्थिक मुद्दामा आफन्त तथा सहयोगीसँग मनमुटावको अवस्था सृजना हुनेछ भने आम्दानीका बाटोहरू साँघुरा हुनेछन्। व्यापार व्यवसायमा लगानी गर्ने अवसर आए पनि समयले साथ नदिँदा घाटा लाग्नेछ। दाजुभाइ तथा छिमेकीसँग अनावश्यक विवाद गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। साँझ पख स्वास्थ्य सम्बन्धी समस्या आई काम गर्न असजिलो महसुस हुनेछ। माया प्रेममा नजिक हुने समय रहे पनि विवाद बढ्ने योग रहेको छ, ध्यान दिनुहोला तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। अर्थ उपार्जनका विभिन्न स्रोतहरू फेला पार्न सकिने भए पनि समय अभावले अवसरहरू गुम्नेछन्। बोलीको प्रभाव बढ्ने भए पनि अरूको बारेमा अनावश्यक टीका टिप्पणी गर्नाले आफ्नो साख गुम्न सक्छ। पढाइ लेखाइमा समय दिए पनि ध्यान नदिँदा अरूभन्दा पछाडि परिनेछ। खानपानमा ध्यान दिनुहोला, स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। कुटुम्ब तथा आफन्तहरूबीच घरायसी कुरामा राय बाजिनेछ। साँझ पख छोटो तथा रमाइलो यात्राको तय गर्न सकिनेछ। विवादित विषयको निर्णय तपाईंकै पक्षमा आउने हुनाले मन प्रसन्न रहनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। लामो समयदेखि भेट नभएका मित्रहरूसँग तथा आफन्तसँग मिलन हुने हुनाले मन चाहिँ प्रसन्न रहनेछ। बन्द व्यापार फस्टाएर जाने हुनाले आर्थिक अवस्था सुदृढ हुनेछ। राजनीतिमा सबैको सहयोग तथा समर्थन पाइने हुनाले पद प्राप्तिको गतिलो योग रहेको छ। पढाइ लेखाइमा मन जानेछ भने नतिजा तपाईँ आफ्नै पक्षमा पार्न सकिनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने जीवनसाथीको सहयोग पाइने योग रहेको छ। राम्रा पहिरनले अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। नयाँ प्रविधिको प्रयोग मार्फत आफूलाई अब्बल साबित गर्न सकिनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। काम गर्दा ध्यान दिनुहोला। काम बिग्रन तथा समयमा नहुने हुनाले आर्थिक अवस्थामा असर पर्न सक्छ। काम गर्नु पूर्व आफन्त तथा अग्रजहरूसँग सल्लाह सुझाव लिएर अगाडि बढ्दा राम्रो हुनेछ। सामाजिक कामहरूमा आजको दिन हात नहाल्दा नै राम्रो हुनेछ। काम तथा खानपानमा तालमेल नमिल्दा स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च बढेर जानेछ। बेलुकी पख समय राम्रो रहेकाले व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ। सामाजिक काम गरी इज्जत प्रतिष्ठा कमाउन सकिनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। सानो लगानीबाट भने जस्तो प्रतिफल प्राप्त हुँदा आर्थिक अवस्था सुदृढ हुनेछ। पुराना कामहरू फत्ते हुने तथा नयाँ काम आउने हुँदा दैनिकी व्यस्त जस्तै रहनेछ। विभिन्न स्रोत साधनको प्रयोग मार्फत मनज्ञ धन तथा सम्पत्ति कमाई गर्न सकिनेछ।
घर परिवारका इच्छा तथा आकांक्षाहरू पूरा गर्न सकिने हुँदा आफन्तहरू खुसी रहनेछन्। पढ्ने लेख्ने काममा मन जाने हुनाले नतिजा आफैतिर ल्याउन सकिनेछ। माया प्रेममा रमाउने जोडीहरूका लागि समयले साथ दिनेछ। उचित समयमा दाजुभाइ तथा अग्रजबाट पाइने सहयोगले एक कदम अगाडि बढ्न सकिनेछ। साँझ पख लामो दूरीको यात्राको तय गर्न सकिनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, काम गर्ने सवालमा सहकर्मीहरूबाट नै असहयोग हुने हुँदा काम बिग्रने तथा मान सम्मानमा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। घर परिवारभित्रकै मानिसहरूले तपाईँको नराम्रो कुराको प्रचारबाजी गर्दै हिँड्नेछन्। अध्ययन अध्यापनमा प्रशस्त समय खर्चिए नतिजा आफैतिर ल्याउन सकिनेछ। साँझ पखको समय राम्रो रहेकाले व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। पैतृक धन सम्पत्ति तथा प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत आम्दानी वृद्धि गर्न सकिनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, व्यापार व्यवसायमा लगानी गर्न वा नाफा कमाउन केही समय कुर्नुपर्नेछ। समाजसेवा तथा राजनीति गर्नेहरूले जनताबाट अपमान तथा आलोचना सहनुपर्ने हुँदा काम गर्दा अलि बढी ख्याल गर्नुहोला। साँझ पख लामो दूरीको शैक्षिक तथा धार्मिक यात्राको प्रशस्त सम्भावना रहेको छ। पढाइ लेखाइमा मन जाने हुनाले भने जस्तो नतिजा हात पार्न सकिनेछ। माया प्रेममा एक अर्कालाई विश्वास गर्दै अगाडि बढ्न सकिनेछ। आर्थिक अवस्थामा क्रमशः सुधार हुने हुनाले दैनिक सहज मार्गमा अगाडि बढ्नेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, तपाईले सुरु गर्नुभएको काममा आफ्ना भन्नेहरूले नै बाधा तथा अवरोध गर्न सक्छन्, ध्यान दिनुहोला। समय र परिस्थितिको अध्ययन नगरी अरूको कुरामा दौडनाले दुःख पाइनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला, अप्रिय घटना नहोला भन्न सकिँदैन। माया प्रेममा एक अर्कालाई अविश्वास गर्दा नचाहँदा नचाहँदै टाढिनु पर्नेछ। अन्य क्षेत्र मध्यम रहे पनि बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानी सुरक्षित हुनेछ। अध्ययन अध्यापनमा मन जाने हुनाले चाहेको उपलब्धि हासिल गर्न सकिनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, विभिन्न अवसरहरूको सही तरिकाले सदुपयोग गर्न सक्दा धेरै उपलब्धि हात पर्नेछन्। व्यापार व्यवसाय फस्टाएर जानेछ भने धनको भण्डार बढ्नेछ। बौद्धिकताको उपयोग गरी आफ्नो ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। परिवार तथा जीवनसाथीको सहयोगले एक किसिमको उत्साह जगाउनेछ। सुन्दर तथा विलासी पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। पढाइ लेखाइमा उत्कृष्ट अङ्कले सहभागीहरूलाई हराउन सकिनेछ। माया प्रेमको गाँठो कसिलो हुनेछ भने मिल्ने साथीका साथ स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। साँझ पख भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, काममा अप्रत्याशित बाधा व्यवधान आइलाग्ने तथा ठूलो श्रम खर्च गर्नुपर्ने हुन सक्छ, ख्याल गर्नुहोला। समयको र कामको तालमेल नमिल्दा कामहरू समयमा सकाउन मुस्किल पर्नेछ। आफन्त तथा साथीभाइहरूले नै झुटो आश्वासन देखाएर रुपैयाँ पैसा लिएर फरार हुन सक्छन्, ख्याल गर्नुहोला। साँझ पख समय राम्रो रहेकाले अध्ययनमा सुधार आउने हुनाले नतिजा आफ्नै पोल्टोमा पार्न सकिनेछ। माया प्रेमको गाँठो कसिलो हुनेछ भने जीवनसाथीको सहयोगले राम्रा काम गर्न सकिनेछ। व्यावसायिक यात्राको प्रशस्त सम्भावना छ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, स्वास्थ्य सम्बन्धी समस्या आउनेछ भने दैनिक कामकाज गर्न गाह्रो हुनेछ। सन्तान तथा छोराछोरीले तपाईँको काममा आंशिक सहयोग गर्नेछन्। बौद्धिक कार्यमा सहभागी भई आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ भने सोचे जस्तो पारिश्रमिक नपाउँदा मन खिन्न हुनेछ। साँझपख विवादित विषयहरू तपाईँकै पक्षमा फैसला हुनेछन्। खोज तथा अनुसन्धानको क्षेत्रमा भने जस्तो नतिजा हात पार्न सकिनेछ। व्यापारमा सानो लगानीबाट पनि मनज्ञ आम्दानी गर्न सकिनेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि, आफन्त तथा आमाबाट काममा सहयोग पाइने हुँदा मन चाहिँ प्रसन्न हुनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन पाइने हुँदा पद प्राप्तिको गतिलो योग रहेको छ। अध्ययन तथा अध्यापनमा विगतमा देखिएका कमी कमजोरीहरूलाई सुधार गर्दै नतिजा आफैतिर ल्याउन सकिनेछ। माया प्रेममा देखिएका तिक्तताहरू चिर्दै अगाडि बढ्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी हुनेछ भने अन्य व्यवसायमा अलि बढी सङ्घर्ष गर्नुपर्नेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। सधैँभरि स्वस्थ रहनुहोस्, बस व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। खास गरी राशिफल कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभित्र हुनुहुन्छ या बाहिर हुनुहुन्छ, सो नियमित रूपमा हेर्नुहुन्छ या कहिलेकाहीँ हेर्नुहुन्छ, सबै कुरा लेखिदिनु होला तलको कमेन्ट बक्समा। अनि आफ्नो साथीहरूलाई सेयर गर्नका लागि फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा यो राशिफल सेयर गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानल अहिलेसम्म पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला। हवस् त राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।